दीपावली तिहारको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरुले विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्तमा निकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन। तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले तपाईहरुलाई 4 बजे बोलाउन खोजेको थिएँ, अलि लामो समय सुन्नु पर्ला भनेर, तर चाहिँ तपाईहरुले फेरि यहीँबाट सुरु गर्ने भने हुनाले म्यानेज गरियो। फेरि पनि धन्यवाद, शुभकामना है। ल धन्यवाद।
आहै भन भन भाइ हो, राम्ररी भन, आहै देउसीमा आइयो, आहै भैलीमा आइयो, आहै तिहारको बेला, आहै भेट भएको बेला, आहै भेट भएको बेला, आहै रमाइलो गर्न, आहै संस्कार बचाउन, आहै लौ साथी भाइ हो, आहै देउसीमा आइयो, आहै के गाउँ सहर, आहै तिहारकै लहर, आहै फुलैको पर्व, आहै रङ्गी र चङ्गी, आहै पतिको पर्व, आहै झिली र मिली, आहै देउसी र भैलो, आहै खेल्दैछौँ मिली, आहै तिहारै पर्व, आहै मनाउन हामी, आहै आइपुग्यौँ आज, आहै कहाँ त भन्दा, आहै राष्ट्रको नायक, आहै प्रचण्ड निवास, आहै प्रचण्ड निवास। आजौँ हामी रेलीमै संस्कृति बचाउन प्रचण्डलाई छमछमी।